दर्शकवृन्द नमस्कार, म जयराम मोक्तान। आज हामी मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 6 लोथरोमा आइपुगिसकेका छौँ र यहाँ एकजना व्यक्तिको मृगौलामा समस्या आएपछि र केही उपचारमा समस्या भयो भन्ने खबर प्राप्त भएपछि हामी उहाँकै घरमा आइपुगेका छौँ र उहाँको उपचारको क्रममा के कस्तो समस्या छ, खासमा यिनै विषयवस्तुको बारेमा कुराकानी गर्नको लागि हामी आज उहाँकै घरमा आइपुगेका छौँ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
नमस्ते सर।
तपाईँको मृगौलाले काम गर्न छाडिएको भन्ने बारम्बार तपाईँले फोन गरिसक्नु भएपछि हामी तपाईँकै घरमा आइपुगेका छौँ।
हजुर।
के छ अहिले पछिल्लो स्वास्थ्य स्थिति अब अथवा तपाईँको स्वास्थ्य अवस्था के छ?
अब अहिलेको स्वास्थ्य अवस्था एकदम नाजुकै भएछ सर। अब किडनी जुन थियो पहिला 5-10% त्यो पनि पूर्ण रूपमा गइसकेको छ र अब छिटोभन्दा छिटो ट्रान्सप्लान्टमा जानु भन्ने डाक्टर अरुण सेडाई मार्फतबाट जानकारी हामीलाई दिइसक्नु भएको छ। र अब म आर्थिक सहयोग एकदम निकै कमजोर हुनाले नै यहाँ हजुर मिडिया सामु चाहिँ मैले हारगुहार गर्नु परेको हो। यसको लागि चाहिँ मैले हजुरहरूसँग अपिल गर्दछु कि सम्पूर्ण देशवासी नेपालीहरू सबैसँग म अहिले एकदम भनौँ कस्तो अप्ठ्यारो छ, अब एकदम पीडित भएको छु, किनकि मेरो ब्याकग्राउन्डमा सपोर्ट गर्ने कोही पनि छैन, घरपट्टि पनि छैन र बाबापट्टि मामा घरपट्टि कोही पनि छैन। र मेरो यही कारणले मम्मी बुवाको पनि यही किडनीकै कारणले डेथ भइसक्यो र आजभन्दा 12 वर्ष अगाडि मैले किड्नी ट्रान्सप्लान्ट पनि गरेको हो। मेरो हजुरबुवा मामा घरको हजुरबुवाको किडनी हालेको हो र आज 11 वर्ष पछाडि मेरो पूर्ण किडनी गयो। आज 10 वर्षसम्म मैले आफ्नै पेसा रूपमा म ड्राइभर हुँ र गाडी चलाएर काम गरेर खाइरहेको थिएँ। मेरो दुईवटा सानो सानो बाल बच्चाहरू छन्, छोराछोरी र परिवार छन्।
अब तपाईँ अघि भर्खरै अस्पताल पुगेर पनि फर्किसक्नु भएको छ होइन, अस्पतालमा उपचारको क्रममा जानुभएको छ। अब उहाँले डाक्टरले के भन्नुभएको छ, पछिल्लो के के गर्नुपर्छ भन्ने कुरा? अब हुन त ट्रान्सप्लान्टको कुरा नै छ होइन, अहिले पछिल्लो अवस्थामा चाहिँ के के गर्दाखेरि सुधार उन्मुख हुन्छ भन्ने खालको कुरा गर्नुभएको छ डाक्टर साहबले?
अब डाक्टर अरुण सेडाईको जानकारी अनुसार चाहिँ अब मलाई जसको अब किडनी मिल्छ आफ्नो फ्यामिलीभित्रबाट, अब दिने त कोही पनि छैन मेरो फ्यामिलीमा, न बाउपट्टि न आमापट्टि। अब मैले सहारा भने जो भने मेरो एउटा श्रीमती छ, उसको चेकअपमा फलोअप चेकअपमा गइरहेको छु। अब केही पर्सेन्ट मिलिरहेको छ, सम्भव पनि छ। र अब पूर्ण रूपमा आज पनि हजुरहरू आउनुभयो भन्ने जानकारी पाउनुसाथ मैले ब्लड पिसाब दिएर बुढाबुढीकै हामी तुरुन्त चितवन भरतपुरबाट फर्केर हामी घर आइहाल्यौँ। र अब अरू कुरो त त्यही हो सर।
अब घरमा चाहिँ को को हुनुहुन्छ, घरमा कोही छैन भन्ने खालको कुरा गर्नुभएको छ। खास गरेर तपाईँको परिवारमा को को बस्नुहुन्छ अहिले?
मेरो फ्यामिलीमा म, बुढी र मेरो छोराछोरी मात्रै हो, फ्यामिलीमा अरू कोही पनि छैन मेरो।
तपाईँ बिरामी हुनुभन्दा अगाडि ड्राइभिङ गर्नुहुन्थ्यो है?
हजुर, म ट्रक चलाउँछु सर।
हजुर, तपाईँको परिवार, तपाईँको श्रीमती चाहिँ अहिले के गर्नुहुन्छ, काम के खास गर्नुहुन्छ अथवा यहाँकै स्याहार सुसारमा व्यस्त हुनुहुन्छ?
योभन्दा अगाडि त बच्चाहरू अब सानो सानै छन्। मेरो ट्रान्सप्लान्ट गरेर मैले 3-4 वर्षपछि बिहे गरेको हो र अहिले मेरो सानो सानो, अहिले 9 वर्ष भयो बिहे गरेको मैले। यो अवधिमा मेरो 4 वर्षको र 5 वर्षको एउटा छोरी र 4 वर्षको एउटा छोरा छन्। अब यिनीहरूलाई हुर्काउँदा यताउता गर्दा बुढीहरूको यही घराइसी काममा अब खेतीपाती त केही पनि छैन, जति जेठा भने जे भने यही हो। र मेरो अब यहाँहरू सामु यति नै, अब के भन्नु र सर मैले।
अब परिवार त चलाउनु पऱ्यो, घर परिवार चलाउनु पऱ्यो नि त, बालबच्चालाई पढाउनु पऱ्यो, खानु पऱ्यो, यहाँको स्वास्थ्य उपचार पनि गर्दै हुनुहुन्छ। त्यो चाहिँ अहिलेसम्म कसरी सम्भव भइराखेको छ, त्यो व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ?
योभन्दा अगाडि चाहिँ मैले 2-3 महिना अगाडि चाहिँ 2-4 ठाउँमा ऋण लिएर मेरो लगभग 4 लाख समथिङ अहिले मसँग ऋण मेरो भनौँ न जिम्मेवारी मेरो काँधमा छ 4 लाखको। अब म यो निको भएर उपचार गर्न पाएर सफल भयो भने मैले तिर्छु र सबैलाई दिन्छु भन्ने आशा गरेर उहाँहरूलाई मैले दिएछु। आजसम्म यो गाउँमा मैले कसैसँग नै ऋण धन गरेर काम गर्नु परेको थिएन। अहिले म थला परेपछि लगभग 3 महिना हुन थाल्यो। लगभग मेरै आफ्नै व्यक्तिगत मलाई चेकअपको लागि मात्रै 3 लाखभन्दा माथि सकिसकेको छ। यो 3 महिना अवधिमा महिनाको लाखले मलाई पुगिरहेको छैन। अब यहाँहरू सामक्ष चाहिँ म यति अपिल गर्न चाहन्छु कि हजुरहरू मार्फतबाट मलाई सक्दो सहयोग जति पनि हाम्रो देश विदेश रहने सम्पूर्ण नेपालीहरूमाथि यो एउटा मेरो पुकार पुऱ्याइदिनु हुन भनेर हजुरलाई एउटा सानो विनम्र अनुरोध गर्दछु सर।
अब तपाईँको परिवारमा तपाईँ छोराछोरी हुनुहुन्छ, यहाँको श्रीमती हुनुहुन्छ होइन, अब घर परिवार चलाउने पनि समस्या छ भन्ने खालको कुरा गर्नुभएको छ। यहाँले हामीलाई अघि अफ the record पनि कुरा गर्नुभयो कि यहाँले जग्गा जमिन पनि लगभग सकिसकेको अवस्था छ। यो किड्नी ट्रान्सप्लान्ट, यो किडनीको समस्याले गर्दा भन्ने खालको पनि कुरा गर्नुभएको छ। अब अहिलेसम्म छ नि खर्च के कति भएको छ होइन, अब जाइजेथाहरू के कति सकियो भन्ने कुरा पनि जानकारी गराउनुहोस् हाम्रो आम श्रोता दर्शकलाई।
योभन्दा अगाडि मेरो यहाँ हाइवे रोड बजारमा, लोथर बजारमा विजय स्टाफ होटल अगाडि मेरो घर थियो सर। र विगत 11, 12, 13 वर्ष अगाडि मैले यो घर बिक्री गरेँ आफ्नो बाँच्नको लागि। र त्यो बेचेर मैले आफ्नो ट्रान्सप्लान्ट सक्सेस भएर म बिस्तारै काम गर्दै गरेँ। फेरि मेहनत गर्दै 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 गरेर एकजना भनौँ न मलाई सपोर्ट दिने मेरो बुढी भयो र उसको सहारापछि मैले बिस्तारै फेरि यताउता गरेर फेरि 10 धुर जग्गा यहाँ गाउँमाथि त्यही जहाँ मैले बेचेछु घर त्योभन्दा लगभग 300-400 मिटर माथि आएर फेरि म त्यही ठाउँमा जग खडा गरेर आफ्नो घर परिवारसँग बसिरहेको छु। र अब एकदम अहिले आएर चाहिँ एकदम गाह्रो हुनाले नै हजुरहरू सामु चाहिँ यो एउटा निवेदन गर्नुपर्ने अवस्था आएर नै हजुरहरूलाई बोलाएको सर।
अब साथीहरूले कतिको सरसहयोग गर्दै हुनुहुन्छ? आम यहाँ तपाईँको समुदायमा साथीहरू पनि हुनुहुन्छ, छरछिमेकमा कोही कसै आफ्नो आफन्तजनहरू पनि हुनुहुन्छ। तपाईँको स्वास्थ्य अवस्था देखेर उहाँले माया पक्कै पनि गर्नुहुन्छ होला। के कस्तो छ उहाँहरूको सरसहयोग कतिको पाइराख्नु भएको छ?
अब छरछिमेकीहरूलाई अब वास्तवमै भन्नुपर्दा त मेरो किडनी फेराइ मात्रै थाहा छ सर, होइन। अहिले म यो 3 महिनादेखि जसरी थला परिरहेको छु, म्याक्सिमम् मेरो गाउँमा कसैलाई पनि त्यति थाहा छैन, किनकि मलाई हेर्दाखेरि त्यो म किडनी ड्यामेज भएको रोगी जस्तो मेरो रूप पनि छैन। बिहान एकलट मेरो फेसहरू सुन्निने हुन्छ, फेरि दिउँसो सुक्ने हुन्छ। अहिले मलाई यो पिसाबहरू पनि मेरो एकदम ब्लक भइरहेको छ। र अब मैले अहिले तत्कालै फिस्टुला बनाएर आएको छु यो देब्रे हात माथिपट्टि। र अब डायलिसिसको टाइम पनि हुँदैछ र मेरो पिसाब पनि ब्लक भइसकेको छ, समथिङ 90% ब्लक भइसकेको छ मेरो पिसाब। र अब मैले पिसाब खोल्ने औषधि दिनमा 3 टाइम खाएर पिसाब मात्रामा एकचोटिमा 50 ml पनि पुग नपुग आउने हुन्छ मेरो, एकदम कनेर दिशा गरेको जसरी बसेर गर्नुपर्ने अवस्थामा म पुगिसकेको छु। अब छरछिमेकलाई मैले त्यति पनि भनी मनसाय गरिनँ सर, किन भन्दाखेरि अब खासै नजिक वरिपरि त्यति पनि छैनन् छरछिमेक। र प्लस अब आफूले प्रोसेसमा लागिरहेको छु र कसरी हुन्छ अहिले आफू चाहिँ अगाडि निर्मूल हुँ है, यो अलिकति भने आफ्नो स्वास्थ्यतिर चाहिँ उ गरौँ भन्दा भन्दै आज म अलिकति थला नै पर्ने अवस्थामा पुगेर पहिलोचोटि यो गाउँलेहरूलाई भन्दा पनि मिडियातिर म हारगुहार गर्नु पुगेको छु।
जस्तो तपाईँको किड्नी ट्रान्सप्लान्ट भयो नि, अब डाक्टर साहबले त पक्कै पनि यहाँले सुझाव दिनुभयो होला, यो गर्नु त्यो नगर्नु भन्ने खालको कुरा पनि गर्नुभयो होला होइन। तपाईँले डाक्टरको जुन सल्लाह सुझाव छ नि कतिको फलो गर्नुभयो अथवा फलो नगर्नुको अहिलेको यो रिजल्ट आएको हो कि के छ? अब तपाईँले त्यस्तो लाग्छ?
मलाई मेरो ट्रान्सप्लान्ट गर्ने डाक्टर त्रिचरण र के अरे टिचिङ हस्पिटलको वरिष्ठ डाक्टर दिव्या सिंह शाहले चाहिँ तिमी हार्डवर्किङ ड्राइभिङ पेसाहरू केही पनि नगर्नु र एकदम मास्कहरू लाउने, खानाहरू एकदम बोइल खाएर घरमै बस्नु भन्ने सल्लाह दिनुभएको थियो। तर बाध्य विवश अब मेरो ब्याकग्राउन्डमा कसैले पनि मलाई सपोर्ट गर्ने भएन र 2 वर्ष पछाडि मेरो जे जेथाहरू थियो बेचेर म उपचार गरेँ। त्यो पछाडि मसँग मलाई उपचार गर्ने पैसा नि भएन। बाध्य विवश भएर मेरो हिजोको पेसा जे थियो त्यो अँगाल्नु पऱ्यो, त्यो नराम्रो नै होइन। लगभग मैले दसौँ लाख 9 लाख भनौँ न 9 वर्षमा दसौँ लाख मानिसहरूलाई सेवा गरेँ होला। आज ती मानिसहरूबाट मलाई पनि केही सेवा हुन्छ कि भन्ने अपेक्षा राखेर नै हजुरहरूलाई बोलाउनु म अनुरोध गर्दछु सर।
अब ज्यान सबैभन्दा ठुलो कुरो हो नि है।
हजुर हजुर।
अब तपाईँले डाक्टरको सुझावलाई फलो गर्नु भएन, आफ्नो घर परिवारलाई, आफ्नो छोराछोरीलाई, आफ्नो परिवारलाई चाहिँ पालन पोषणको लागि आफ्नो ज्यानलाई चाहिँ माया गर्नु भएन है। त्यसो भए
होइन, त्यस्तो होइन सर। अब आफ्नो एउटा टाउकोमा शरीरमा आफ्नो जिम्मेवारी आइसकेपछि गर्नुपर्ने हुन्छ। मान्छेलाई मर्छु भन्दा बरु बौलाउने बेस भन्ने त सुन्नु छ नि सर, होइन र? तर मलाई पनि त्यस्तै बाध्य विवश भयो। किन भन्दाखेरि मलाई गरिदिने कोही भएन। मैले हजुरबाको एउटा 65 वर्षको बुढो हजुरबाको किडनी हालिसकेपछि मलाई 2 वर्ष पछाडि मेरो पैसा नि सकियो र जतिले मलाई सपोर्ट गर्ने थियो सधैँ मलाई मात्रै गरेर नि उहाँहरूको नि अवस्था नाजुक थियो। मलाई जो जसले सहयोग गर्नुभएको थियो होइन, त्यो पछि उहाँहरूले पनि गर्नु सक्नु भएन। प्लस म उहाँहरूप्रति चित्त दुखाइ पनि छैन, किनभने सधैँ मलाई मात्रै गर्नुपर्छ भन्ने पनि छैन। र पछाडि जब म निर्मूल भएर अलिकति स्ट्रङ भएर त्यो पछाडि आफैले काम गरेँ। गर्न नहुने थियो सर, तर बिहेबारी गरिसकेपछि परिवार भएपछि आफू तल परेर भए पनि परिवारलाई खुसी बनाउँछु भन्दा भन्दै आज 8-9 वर्ष म परिवारसँग रमाएँ, हाँसेँ, खेलेँ र 8-9 वर्षपछि म हिजो 12 वर्ष अगाडि जुन परिस्थितिमा गुज्रेको थिएँ त्यही परिस्थितिमा फेरि फर्किनु पर्ने बाध्य भएर नै हजुरहरूलाई बोलाउनु परेको हो सर।
अब तपाईँको आफ्नो ज्यानलाई भन्दा पनि आफ्नो परिवारलाई तपाईँले सर्वस्व ठान्नुभएछ होइन?
हजुर हजुर
त्यही अनुसारले तपाईँ काम गर्नुभयो, अहिले यो स्थिति आइपुगेको हो नि खासमा।
हजुर हजुर,
अब केही गरी तपाईँ तलमाथि हुनुभयो भने पक्कै पनि छोराछोरीको त बिचल्ली पक्कै पनि हुन्छ नै होइन? यो अब यो स्थितिमा
त्यही नहोस् नै भनेर नै सर, अब त्यही बिचली नै नहोस्, छोराछोरीको भविष्य। म 10 वर्ष मात्रै अब अरू बाँच्न पाएँ भने उनीहरू 14-15 वर्ष हुन्छन्, मेरो बाबाले यस्तो गरेर भयो नि हामीलाई छोडेर जानुभयो भन्ने एउटा उनीहरूलाई फिल होस् भनेर नै आज यहाँसम्म म यो बाटोसम्म अप्नाउनु परेको छ। नत्र आजसम्म मैले कसैसँग सरसहयोग यो ठाउँमा कुनै पनि ठाउँमा र विगत मैले 10 वर्ष लगभग हार्डवर्किङ गाडी चलाएँ, कसैलाई नै मैले म किडनी फेरेको हो, म यस्तो रोगी हो भनेर कुनै ठाउँमा काठमाडौँ, पोखरा, नेपालगञ्ज, बिर्तामोड कुनै ठाउँ त्यस भनौँ न जाँदा पनि मैले कसैलाई पनि गरेन। यत्रो लकडाउनमा मैले कति सेवा गरेँ काठमाडौँवासीलाई, बनेपावासीलाई होइन, चामल दाल नुन तेल पुऱ्याएँ। त्यो त अवधि मैले कतिलाई गरेँ, त्यही अपेक्षापछि नै मैले अब यहाँ सबैलाई मान्छेले मान्छेलाई नै सेवा गर्ने हो सर, होइन र?
हेर्दाखेरि तपाईँले फ्रेस नै देखिन्छ नि है, तर भित्रभित्रै तपाईँलाई पनि पीडा छ र रोगले पनि त्यत्तिकै च्यापिरहेछ नि।
हजुर छ सर। अब अनुहारमा हेरेर त के नै छ र सर, भित्र अङ्ग नै अब कुहिसकेपछि अब मानौँ न एउटा आलु बोराभित्र एउटा आलु कुहियो भने त्यसलाई निकालेर फाल्न पाएन भने त त्यसले हजारवटा अरू दानाहरूलाई पनि कुहियाउँछ सर।
अब स्वास्थ्य अवस्था सुधारको लागि
अब मेरो अवस्था पनि अहिले त्यस्तै भएको छ। अब बाहिरी रूपमा म जो कोहीको छरछिमेक मेरो जो पनि छन् छरछिमेक इष्टमित्र सबको अगाडि म हाँसेर खोलेरै हिँडिरहेको छु। आज 3-4 दिन भयो म अलि सिरियस नै छु, किन भन्दा मेरो अलिक पिसाब पनि राम्रो भइरहेको छैन र मेरो अलिकति मलाई ज्वरो पनि नराम्रोसँग भइरहेछ। आजभन्दा 1.5 महिना अगाडि मैले अब यो डायलिसिसको लागि फिस्टुला पनि बनाएर आइसकेको छु। अब 6 हप्ताबाट मेरो डायलिसिस पनि सुरु हुन्छ। अब 10 दिनदेखि 12 दिनबाट मेरो डायलिसिस सुरु हुँदैछ यहीँ चितवन मेडिकल कलेज सिएमसीबाट।
अब आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? अब यहाँको आर्थिक स्थिति पनि निकै कमजोर छ, स्वास्थ्य अवस्था पनि दिनानुदिन क्रमिक रूपमा कमजोर हुँदैछन्। आम हाम्रो च्यानल हेरिराख्नु भएको आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि यो हाम्रो मिडिया दाजुहरू आएर मेरो जति पनि अब यो भिडियो बनाएर हेर्नुभयो भने सम्पूर्ण नेपालीहरूमाथि चाहिँ म एउटा आशा के गर्छु भने अब तपाईँहरूको सानो सहयोगले भन्ने त एउटा सबैको बाहना यही नै हुन्छ सर, रोग लागेपछि मान्छे तल परेपछि, तर त्यो होइन, तर तपाईँहरूको सानो एउटा सहयोगले मेरो मात्र होइन मेरो छोराछोरीको पनि भविष्य होइन र। भर्खरको लौ लौ खाउँ खाउँ भन्ने बुढी छ 25-26 वर्षको, भोलि मलाई तल माथि भयो भने त उसको बिचल्ली, त्योभन्दा पनि मेरो छोरा र छोरीको बिचल्ली हुन्छ। यसको कारणले नै मैले सम्पूर्ण सामु चाहिँ यो हात जोडेरै भन्छु कि मलाई सक्दो सहयोग गरिदिनु होला र मैले छिटोभन्दा छिटो अब मेरो श्रीमतीको किडनी ट्रान्सप्लान्टमा प्रोसेसमा लागिसकेको छु र मलाई सहयोगको एकदम आवश्यकता छ। अलि टन्सिलको कारणले बोल्न पनि नसक्ने अवस्थामा पुगिरहेको छु म। हिजोदेखि मलाई एकदम गाह्रो पनि भइरहेको छ। अब लगभग 3 महिनाको अवधिमा आजसम्म म गलेको थिइनँ। हिजोबाट चाहिँ एकदम आफूलाई नै एकदम यस्तो फिल भइसक्यो कि अब म जति खडा हुन्छु भन्दा पनि सक्दिनँ जस्तो मलाई फिल छ। तर पनि यी बच्चाहरूको मुख हेरेर हाँसेर भए पनि म उभिएर हिँडिरहेको छु। अब यही नै भन्न चाहन्छु सम्पूर्ण दर्शकमा।
दर्शकवृन्द, हाम्रो उप्रेतीजी जस्तै आम नेपालीहरूमा धेरै समस्या छ, जसको किडनी फेल हुन्छ, कुनैको केही विभिन्न समस्याले गर्दाखेरि समस्याग्रस्त भएको अवस्थामा विभिन्न सामाजिक समस्या, विभिन्न आर्थिक समस्याले गर्दाखेरि आफ्नो परिवार, आफ्नो समाजमा पनि समस्या भइराखेको हुन्छ। आम दर्शकलाई के आग्रह अनुरोध गर्न चाहनुहुन्छ भने उहाँको सानो बालबालिका पनि छन् दुईजना, एउटा 5 वर्षको नानी हुनुहुन्छ र एकजना 5 वर्षको 4 वर्षको बालिका छोरा हुनुहुन्छ।
4 वर्षको छोरा, वर्षको छन् दुइटै।
उहाँहरूको माया, उहाँको सद्भाव, उहाँलाई सद्भाव गरिदिनु होला, माया गरिदिनु होला र उहाँको किडनी जुन ट्रान्सप्लान्ट गर्नुको लागि उहाँले प्रोसेस चालिसक्नु भएको छ, यो सफल पार्नको लागि यहाँले थोरै भए पनि सहयोग गरिदिनु होला। यो भिडियो तपाईँले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेश अथवा विभिन्न आफ्नो कार्यक्षेत्रबाट हेरिराख्नु भएको आम श्रोता दर्शकलाई यो आग्रह गर्न चाहन्छु कि तपाईँको सानो सहयोगले गर्दाखेरि उहाँको ज्यान बचाउन हामीले सहयोग गर्न सक्छौँ अथवा उहाँको नानी बाबुहरूको लागि पनि यो खुसी अथवा उहाँको परिवारमा पनि खुसी छाउनेछ भन्ने यहाँलाई आग्रह गर्न चाहन्छु। त्यसैले यहाँको सानो सहयोग पनि ठुलो हुन सक्छ उहाँको लागि। यो आग्रह अनुरोध छ। अब हामी अन्तिममा छौँ, अन्तिममा फेरि पनि केही भनिदिनुहोस् हाम्रो दर्शकलाई, यो भिडियो हेरिराख्नु भएको छ यतिखेर होइन, अब के कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँले दर्शकहरूले, उहाँ माध्यम त चाहियो नि, उहाँलाई ठेगाना चाहियो, उहाँको केही नम्बरहरू केही दिनुहोस् न।
मेरो नाम चाहिँ अशोक उप्रेती र मेरो मोबाइल नम्बर छ 9845645268 र मलाई सहयोग गर्ने हुने अपेक्षा राख्नुहुने जो कोहीले नि यो नम्बरमा मलाई फोन गर्न सक्नुहुनेछ। र यो जुन मिडिया अहिले मेरो घरमा उपस्थित हुनुहुन्छ उहाँ मार्फत पनि हजुरहरूले सहयोग गरिदिनु हुन एकदम आग्रह गर्न चाहन्छु।
नमस्ते, मेरो नाम सरस्वती उप्रेती।
जसो तपाईँको श्रीमानको अहिले किड्नी ट्रान्सप्लान्ट गर्नुपर्ने अवस्थामा पुगेको छ होइन, अहिले यहाँले चाहिँ तयारी के गर्दै हुनुहुन्छ?
अब प्रोसेसमा लागिरहेछौँ हामी गर्ने भनेर। म दिन खुसी छु। कसरी हुन्छ म बचाउन चाहन्छु मेरो श्रीमानलाई।
अब जस्तो यो किडनी फेर्नुको लागि खर्चको हिसाबले निकै महँगो पनि छ भन्ने कुरा पनि छ होइन, के कति लाग्छ के कति लाग्ने छ भन्ने डाक्टरको के छ सुझाव के छ?
डक्टरले भनेअनुसार त 8-10 लाख लाग्छ हस्पिटलमा। त्यसपछि दुवैजना एक वर्षसम्म केही गर्न मिल्दैन, त्यसको लागि 15-20 लाख ठिक पार्नु भनेर भन्नुभएको छ।
बालबालिका सानै सानै है तपाईँको, अब के भन्छन् बच्चा बच्चीहरू, बुवा बिरामी हुनुहुन्छ, नानी बाबुहरू आफ्नो बुवालाई चाहिँ बचाउनु पर्यो भन्ने खालको कुरा कतिको गर्नुहुन्छ?
भन्छ नि 5 मिनट बाबा नदिएछ बाबा बाबा भन्छन्। जसरी भयो नि मैले 10-15 वर्ष भयो नि अझै यो नानी बाबुलाई बाबा राखिदिनुपर्छ, त्यही नै भन्छु।
अब यहाँहरूको आर्थिक अवस्था त निकै कमजोर अवस्थामा पुगिसक्यो होइन, यहाँले आफ्नो घर घरेरी पनि बेचिसक्नु भएको छ उहाँको उपचारको लागि। अब आम श्रोता दर्शक जो जो अहिले हामीले हेर्दै हुनुहुन्छ नि, सहयोगको लागि के भन्न चाहनुहुन्छ, कसरी अपिल गर्नुहुन्छ?
के भन्नु, म मेरो श्रीमानलाई बचाउन चाहन्छु। मलाई सकेसम्म हजुरहरूले साथ सपोर्ट दिनुभयो भने मैले बचाउन सक्छु कि भन्ने छ।
नानी बाबुहरूको शिक्षा दीक्षाको लागि कति गाह्रो छ, उहाँको खर्चको व्यवस्थापन पनि पक्कै पनि गाह्रो भइराखेको होला होइन, के छ यसको बारेमा चाहिँ बताइदिनुहोस् न।
एकदमै गाह्रो छ।
गाह्रो छ।
हजुर।
दैनिक रूपमा खाजा नास्ताको व्यवस्थापन पनि होइन, अब किताब कपी लगायतका धेरै समस्याहरू छन् त्यसो भए।
एकदमै गाह्रो छ। अहिले हामीले नसक्या भएर तल मम्मीले हेर्दै हुनुहुन्छ, सकेको छैनौँ हामीले त रात दिन हस्पिटल कुदिरहनु परेको छ। बुढालाई टाइम पनि दिन सकेको छैन, 3 महिना भइसक्यो। एकदमै नाजुक स्थिति भएर यहाँसम्म आइपुग्नु पऱ्यो।
नानी बाबुहरू दैनिक रूपमा स्कुल जान्छ?
जान्छन्। नानी चाहिँ गइरहन्छ, बाबु चाहिँ कहिलेकाहीँ आफै लिएर जान्छु, कहिले जान्छु कहिले जाँदैन। नानी चाहिँ जान्छ।
कति कतिमा पढ्छ नानी बाबुहरू?
बाबु 4 वर्ष, नानी 5 वर्ष। नानी एलकेजी, बाबु नर्सरी।
भनेपछि बोर्डिङमा पढिराख्नु भएको रहेछ।
हजुर, योभन्दा अगाडि राम्रै थियो, सक्छु भनेर पढाएँ। अब अहिले आएर 2-3 महिना भयो यस्तो भयो, त्यसपछि सकिनँ। अब के हुन्छ यसपछि,
आर्थिक स्थिति निकै कम छ, कमजोर छ होइन।
एकदमै नाजुक छ।
अब यो घरियासी छ नि, अब दैनिक रूपमा यो दैनिक हुन्छ नि दिनचर्या अथवा यो खानपिनको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ? अब बिरामी हुनुहुन्छ तपाईँको श्रीमान पनि, तपाईँ पनि उहाँको स्याहार सुसारमा व्यस्त हुनुहुन्छ, यो दैनिकी चाहिँ कसरी चलिरहेको छ?
अहिलेसम्म त यस्तै ऋण गर्दै खाँदै यसै गरी चलिरहेछ।
उहाँ सन्चो हुनुभयो भने ऋण तिर्ने
तिर्छु मैले, उहाँलाई सन्चो बनाउनु पऱ्यो। म जसरी भए पनि दुःखै गरेर भए पनि तिर्छु ऋण त। कसरी हुन्छ मैले श्रीमान चाहिँ पहिला बचाउनु पऱ्यो।
क्रममा घरबार पनि लगभग लगभग सकिसक्यो भन्ने अवस्था छ। के कति उहाँको घरबार बेच्नु भएको छ उहाँले, यो बारेमा जानकारी गराउनुहोस् न।
यस्तो 2064 साल चैतमा यहाँ त्यो 10 गजा फिल्मको सुटिङ आउँदाखेरि त्यति बेला त्यहाँ दौडधुप भएपछि उसलाई त्यो रोग देखियो। देखेपछि काठमाडौँ टिचिङ लग्यो, त्यहाँ लगेर 14 दिन भर्ना गरेर राखेँ मैले। मसँगै थियो ऊ त्यति बेला।
अनि राखेँ। अनि राखेपछि त्यति बेला 2-2.5 लाख सकियो। डक्टरले औषधि दिनुभयो, पठाउनु भयो। अब घरमा बुवा मम्मी हुनुहुन्न, सानीमासँग छ भनेपछि डक्टरहरूले अब प्रोसेसपट्टि जानु भन्ने कुरा क्लियर गरिदिनु भएन। अनि त्यसपछि 2 वर्ष त्यतिकै मैले औषधि खुवाउँदै राखेँ, झन्डै झन्डै 8-9 लाख रुपियाँ सिद्धियो। अनि त्यसपछि हजुरको 67 साल कार्तिकमा ऊ फुल्लिन थालेपछि हस्पिटल लग्दाखेरि डक्टर दिव्या शाहले चाहिँ अब तत्काल एकदम सर्ट टाइममै ट्रान्सप्लान्ट गरिहाल्ने भन्ने कुरा दिनुभयो। अनि अब कसको दिने त मान्छे चाहियो, अब दिन त जसरी नै अब आर्थिक त जुटाउँला, जसो तसो गरौँला भनेपछि अनि मैले मेरो बुवासँग सल्लाह गर्दा ठिकै छ, मेरो छोरी छैन, मेरो छोरीको चिनो त एउटा हो, मैले दिँदा मेरो छोरी जिउँदो रहन्छ भने चाहिँ म दिन्छु भन्ने कुरा बुवाले गर्नुभएपछि गएर म्याच गराउँदा सबै म्याच भयो। त्यसपछि बुवाले दिनुभयो। अब ट्रान्सप्लान्ट पनि सक्सेस भयो, एकदम राम्रो भयो। त्यति बेला घर बेचिएन, मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको पैसाले उसलाई जे होस् गर्न पुगिराख्यो। घर चाहिँ पछि उसलाई औषधि यो ट्रान्सप्लान्ट पछाडि पनि धेरै खर्च हुन्छ, जति ट्रान्सप्लान्ट गर्दा एकमुष्ट जान्छ भने त्यसको डबल त्रिपल चाहिँ ट्रान्सप्लान्ट पछाडि जान्छ, त्यस्तो समस्याहरू आउँछ, इन्फेक्सनहरू भइरहने, अब कसैलाई भ्याक्सिन लगाउनु पर्ने, कोही अब त्यहाँ एडमिट भएर बस्नुपर्ने, कसैले अब त्यो प्लाज्मा फेरिरहनु पर्ने, त्यस्तो समस्या आउँछ। अनि त्यस पछाडि चाहिँ अब उसलाई पछि समस्या आएपछि चाहिँ उसको घर थियो, त्यो घर बेचेर अनि उसलाई समस्या अब उ गर्दै गयो। त्यसपछि 2 वर्ष किडनी फेरेको 2 वर्षपछि उसले म्यारिज गर्यो। म्यारिज भएपछि 1 वर्ष मसँगै बस्यो। त्यसपछि ऊ काठमाडौँ चाहिँ गयो, काठमाडौँबाट 8-9 महिना मलेसिया पनि गयो विदेश जान्छु भनेर। अनि गरे पछाडि गयो मलेसिया, गएर 8 महिना 9 महिना कतिमा 10 महिनामा फर्कियो।
ट्रान्सप्लान्ट गरे पछाडि
अनि त्यसपछि आएर 4-5 महिना मसँग बस्यो। अनि त्यसपछि ऊ त्यहाँ अगाडि अर्जुन बहादुर बस्नेतको घरमा चाहिँ कोठा भाडा लिएर आफ्नो फ्यामिली लिएर बस्यो। उसले अब कमाएर आफूलाई औषधि उपचार नि गरिरहेकै थियो, आफ्नो बालबच्चा पनि पालिरहेकै थियो। उसले नसकेको उसँग नभएको खण्डमा चाहिँ ऊ अब गाउँघरतिर कसैसँग ऊ व्यवहारमा भिजेको छैन, म भाटामा दिदी भन्न आउँछ। अब हामी सानैदेखि एकै ठाउँ भएको भएर सानीमा भन्दैन, दिदी भन्छ। अनि दिदी गाह्रो भयो भन्छ। अब उसलाई नसकेको नपुगेको खण्डमा मैले सहयोग गर्ने मेरो ठाउँमा चाहिँ मैले गर्छु, सकेसम्म उसले आफ्नो जिम्मेवारी आफै उठाइरहेकै थियो। अब अहिले चाहिँ अचानक अब युरिक एसिड बढ्यो भनेर गाडी चलाउन नसकेर घर बसेर चेकअप गराउन जाँदाखेरि युरिक एसिड नि 12-13 पुगेछ, अनि किडनीमा पनि हानिसकेछ। अनि डक्टरले चाहिँ के सजेसन दिनुभयो भने पहिला जति एकचोटि फेरिसकेपछि अब अर्कोचोटि दोहोऱ्याएर फेर्नलाई चाहिँ मान्छे नगल्दै मान्छे नथलिँदै छिटो गर्नुभयो भने चाहिँ उसले त्यो सपोर्ट गर्न चाहिँ सजिलो हुन्छ। अब ऊ थला परिसक्यो, अलि धेरै बेर डायलिसिस गराएर गराउनु भयो भने चाहिँ अब डायलिसिस गर्दा यसै गल्छ मान्छे, पछि उसलाई ऊ हुन्छ भन्ने कुरा गर्नुभयो। अब त्यो गर्नलाई पनि अहिले पनि अब हाम्रो अवस्था पनि त्यस्तै छ। अनि त्यो भएको कारणले अब मैले पनि ल नि त बाबु गरिहाल, अब 1-2 लाख रुपियाँ भए भए त ल बाबु गरिहालौँ हिँड भन्न पनि सक्थेँ। 10-12 लाख 12-15 लाख डक्टरले चाहिँ अब ट्रान्सप्लान्टको लागि चाहिँ 10 लाख रुपियाँ जम्मा गर्नु, ट्रान्सप्लान्ट पछाडि चाहिँ अब उहाँ श्रीमानले त 2 वर्षसम्म केही गर्नै भएन, 2 वर्ष त त्यो किडनीलाई त्यहाँ सेट हुन टाइम दिनुपर्छ, केही गर्नै भएन। अब श्रीमती पनि किडनी झिकेर दिइसकेपछि त 1 वर्षसम्म उसले पनि गाह्रो गरुङ्गो भारी बोक्ने यताउता काम गर्न मिलेन। दुवैजना घाइते भएर बसिसकेपछि दुईवटा सानो सानो बालबच्चाहरू छन्। अब उहाँ छिमेकीले एक छाक पकाएर दिनु होला, मैले 2 दिन आएर हेरौँला, सधैँ त उहाँहरूको जिम्मेवारी बोक्ने मान्छे पनि त अर्को घरकै मान्छेले त झ्याउ मान्छ भने गाउँलेले त सक्ने कुरै भएन। अनि अब उहाँहरूलाई त 1 वर्षसम्म सेफ हुनको लागि पनि अब एकदम कठिन छ के, दिनलाई पनि दिन्छु भनेर श्रीमती अघि सरेछ, तर ल देऊ न त भन्नु पनि हामीलाई पनि कस्तो के अब झल्यास बच्चाहरू सम्झिन्छ। अब यो 2 महिना 3 महिना त उसलाई अब कोठामै राखेर एकदम केयरफुल, उसले खाने भाँडा प्रत्येक दिन तातो पानीमा उमालेर ऊ सुत्ने बेड त्यस्तै गरी राख्नुपर्छ, ऊ जाने टोयलेटमा अरू जान हुँदैन, त्यति सेभ गरेर राख्नुपर्छ 3 महिनासम्म तपाईँको त्यस्तो गरी राख्नुपर्छ। यिनीहरू श्रीमान श्रीमती त्यहाँ राखेको खण्डमा उनीहरूलाई हेर्ने कसले, यो बच्चालाई हेर्ने कसले, समस्या यहाँ कति ठुलो छ, अब आइसक्यो छ भन्दा नि आइसक्यो। अब हजुर,
अब तपाईँले अन्तिममा भनिदिनुहोस् न, हाम्रो भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई सहयोगको लागि आग्रह गरिदिनुहोस्।
अब म नेपालीहरू सबैको एकदम ठुलो मन छ, जहाँ जत्रो जत्रो समस्या आए नि नेपालीहरू सबै मिलेर समस्याको समाधान गरिरहनु भएको छ होइन।
जहाँ जहाँ रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ, जति सक्नुहुन्छ तपाईँहरूको सोही इच्छाले यथासक्य सहयोग गरिदिनु। यो एउटा टुरो बच्चा हो, ऊ एउटा टुरोलाई बचाउँदा अर्को दुईवटा बच्चा टुरो हुनुबाट बच्छन् होइन। तपाईँहरूको सानो सहयोगले पनि उसले नयाँ जीवन फेरि पनि पाउँछ। अब पहिला पनि उसले यसरी गर्न नपरेको थियो भने आज कसैसँग सायद हात फैलाएर बाँच्छु, जीवन मलाई नयाँ जीवन दिनुहोस् भनेर माग्नुपर्ने अवस्था आउँथेन। अब उसको आर्थिक स्थिति एकदम नाजुक भएकोले हजुरहरू सबैसँग अपिल गर्न परेको छ। सबैजनाले एकदम खुसीका साथ उसलाई एउटा आशीर्वाद दिएको जस्तै गरी सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हस्।